तपाईँ आफ्नो गर्लफ्रेन्ड या श्रीमतीसँग जब बोल्नुहुन्छ, तपाईँलाई बोलिसकेपछि खुसी मन लिएर तपाईँ छुट्टिन पाउनु पर्यो नि। खुसी अनि मोटिभेटेड मन लिएर तपाईँ छुट्टिन पाउनु पर्यो नि। उसँग तपाईँ बोले पछाडि जति गरे पनि हुँदैन भन्ने खाले डाउन फिल गरेर तपाईँ छुट्टिँदै हुन्छ भने त्यो रिलेसन तपाईँको लागि पोजिटिभ रिलेसन होइन, त्यो टक्सिक हो। तपाईँको रिलेसनसिप तपाईँले जोसँग डेभलप गर्नुहुन्छ, रिलेसनसिप बनाउने, गर्लफ्रेन्ड बनाउने, श्रीमती बनाउने भनेको यति ठुलो कुरा हो, यति ठुलो कुरा हो। त्यत्रो अरबौं मान्छेहरू बिचबाट तपाईँले एकजनालाई छानेर आफ्नो श्रीमती अथवा आफ्नो गर्लफ्रेन्ड बनाउनु भएको छ नि। अहिले अरबौं मान्छेहरू छ विश्वमा, तर त्यो मध्येबाट पनि तपाईँले छानेर ऊ त एकदमै भ्यालुएबल छ नि त। ऊ यदि एकदमै भ्यालुएबल छ भने मैले के गर्नुपर्छ? हरेक पल्ट उसलाई अप्रिसिएट गर्नुपर्छ नि। केटाहरूमा त यो एकदमै ठुलो विकनेस हो नि। हामी अप्रिसिएट गर्दैनौँ, हामी तिमी राम्रो छौ भनेर भन्दैनौँ। केटीहरूले कस्तो राम्रो यो लगाएको, ओहो हेर त नङ कस्तो राम्रो बनाएछ, ओहो यो त कति राम्रो देखेको, उनीहरूले यस्तो स्टाइलले बोल्छ नि। केटाहरूले यस्तो स्टाइलले बोल्दैन नि। तर हामीले प्र्याक्टिस गर्नुपर्ने कुरा के हो भने तपाईँको रिलेसनसिप जोसँग छ त्यो रिलेसनसिपमा भएको व्यक्तिले तपाईँको भ्याल्यु बुझ्नु पर्यो। उसले तपाईँलाई पोजिटिभ अफर्मेसन्स दिनु पर्यो नि। तिमी राम्रो छौ अनि तिमीले गरेको यो राम्रो छ अनि यो तिम्रो ठिक छ भनेर उसले तपाईँलाई भन्नु पर्यो नि। त्यसले बल्ल हामीलाई हाम्रो मोटिभेसनमा फ्युल हुन्छ नि त। त्यो ओहो राम्रो छ भन्यो अझै राम्रो गर्छु भन्ने सोचाइ हुन्छ नि त। राम्रै छैन, हुँदै हुँदैन, कहिले गर्न सक्दैनौ तिमीले भन्ने हुन्छ। श्रीमतीहरूको बानी हुन्छ कतिजनाको यस्तो, तिमी कहिले पनि राम्रो गर्दैनौ, मैले भनेको मान्दैन। गर्लफ्रेन्डहरूले बोल्दा यसरी बोल्न सक्छ, तिमीलाई मैले जति सम्झाए पनि हुँदैन, तिमी कहिले पनि हुनेवाला छैन। यस्तो डिमोटिभेटिङ कुरा हो नि यो। त्यही ठाउँमा उसले तिमीले अस्ति अस्ति यस्तो गरेछौ तर अहिले अलिकति चेन्ज देखेँ मैले, तिमीले यसो गर्दैछौ, अब हामीले यस्तो गर्न पायो भने कस्तो राम्रो हुन्छ हाम्रो रिलेसनसिप, त्यस कारणले यस्तो गर्नुपर्छ ल। यसरी बोल्यो भने त्यही नै कुरा कति धेरै फरक, कति धेरै फरक भयो नि। मैले भनेको कुरा बुझ्नु भइरहेछ? एउटा यो सेन्सबाट हेर्नुहोस्, पोजिटिभ रिलेसनसिप डेभलप गर्नुहोस् जसले तपाईँलाई पोजिटिभ फिल गरोस्। उसलाई भेटेर तपाईँ जब छुट्दै हुनुहुन्छ, उसलाई तपाईँले भेट्नु भएको छ भने तपाईँ खुसी हुनु परेन। तपाईँ आफ्नो गर्लफ्रेन्ड या श्रीमतीसँग जब बोल्नुहुन्छ, तपाईँलाई बोलिसकेपछि खुसी मन लिएर तपाईँ छुट्टिन पाउनु पर्यो नि। खुसी अनि मोटिभेटेड मन लिएर तपाईँ छुट्टिन पाउनु पर्यो नि। उसँग तपाईँ बोले पछाडि जति गरे पनि हुँदैन भन्ने खाले डाउन फिल गरेर तपाईँ छुट्टिँदै हुन्छ भने त्यो रिलेसन तपाईँको लागि पोजिटिभ रिलेसन होइन, त्यो टक्सिक हो। कुरा बुझ्नु भइरहेछ? यसलाई कसरी सुधार गर्ने भन्ने बारेमा पछाडि कुरा गरौँला, तर अहिलेलाई आइडेन्टिफाई गरे हुन्छ। एकदम सिम्पल छ। लाइफमा तपाईँले को मेरो साथी हो, को मेरो दुश्मन हो छुट्याउन यति सिम्पल छ नि। तपाईँ सक्सेसफुल हुनुहोस्, तपाईँ कसैलाई गुड न्युज सुनाउनुहोस्। तपाईँले कसैलाई गुड न्युज सुनाउँदाखेरि यदि तपाईँको रियल साथी हो भने त्यो एकदमै धेरै खुसी हुन्छ। कुरा बुझ्नु भएछ नि? ब्याड न्युज हामीले कसैलाई सुनाउँदाखेरि रियल साथी पनि फेक साथी पनि जो पनि रोएको जस्तो स्याड भएको जस्तो गरिदिन्छ कि त्यो ठुलो कुरो भएन। बुझ्नु भएको छ नि? तर पोजिटिभ न्युज सुनाउनुहोस् तपाईँको बारेमा, पोजिटिभ तपाईँको लाइफमा भएको यस्तो राम्रो भयो नि भनेर सुनाउनुहोस्। यदि ऊ तपाईँको रियल साथी हो भने ऊ एकदम धेरै खुसी हुन्छ, ओहो वाह यस्तो राम्रो, यस्तो राम्रो, यस्तो राम्रो भनेर उसले तपाईँलाई भन्छ। तर यदि नेगेटिभ साथी हो अनि फेक साथी हो भने ऊ त्यसरी के भन्छ नाटक गरेर खुसी हुन सक्दैन कि, उसको मनमा एन्भी हुन्छ कि। बुझ्नु भएको छ नि? तपाईँको चाहे श्रीमती नै होस्, मेरो लाइफमा यस्तो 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 भयो नि करियरमा भनेर तपाईँले भन्दाखेरि यदि ऊ तपाईँसँग खुसी भइरहेको छैन भने मेबी तपाईँको सम्बन्धमा प्रब्लम छ।